के तपाईँलाई पनि यो साइकोलोजिकल लेभल भनेको के हो है त? सबभन्दा पहिला हाँस्नु होला। साइकोलोजिकल लेभल भनेको के हो र यो लेभलबाट मान्छेहरूले किन किनबेच गर्छन् भन्ने कुरा यदि थाहा पाउनु छ भने प्लिज अन्त्यसम्म हेरिदिनु होला। Welcome back to Profession Paradise, guys. यो आजको सेसनमा मैले 100% जुन चाहिँ मान्छेहरूलाई म्याक्सिमम् यो ब्याङ्कहरूले जुन जुन लेभलबाट एउटा उहाँको स्टप लस, उहाँको या इन्ट्री, उहाँको या टेक प्रफिट जो हुनेवाला हुन्छ युजली, त्यो चाहिँ मैले तपाईँलाई आज यो सेसनमा कम्प्लिटली चार्टमा गएर देखाउँछु। अनि तपाईँलाई मैले एउटा अझ हिजोको हाम्रो फ्यु मैले सेसनमा जुन चाहिँ हाम्रो गोल्डको इक्जाम्पल पनि दिन्छु, किनभने हिजो हाम्रो गोल्ड फेरि अनदर अल टाइम हाई पुगिसकेपछि हामीले कसरी त्यो सेल पोजिसन जुन चाहिँ हाम्रो साइकोलोजिकल सेल लेभल थियो, त्यसबाट हामीले अलमोस्ट 300 पिप्स चाहिँ हामीले क्याच गरेका छौँ हिजोको सेसनमा। Let's go back to the chart, guys. I'm excited. अब यो आजको सेसनमा तपाईँलाई मलाई के भन्न चाहन्छु त भन्दाखेरि मेरो च्यानलको मैले तपाईँलाई हल्का ओभरभ्यू पनि दिन चाहन्छु। यो च्यानलमा यति धेरै भिडियो भइसक्यो कि तपाईँलाई मैले कन्टेन्टको कुरा गरेँ भने, let's talk about that, किनभने मैले हल्का यो भन्न जरुरी छ। मेरो धेरै जसो भिडियोहरू अनलिस्टेडमा छ, देख्नुभयो भने। अनलिस्टेडमा किन छ त भन्दाखेरि मेरो म्याक्सिमम् स्टुडेन्टहरूले जुन क्वालिटी ट्रेडहरूको जुन पाउनुहुन्छ, त्यो उहाँहरूलाई पब्लिकलाई पनि मैले दिइरहेको छु। अफकोर्स पब्लिकलाई पनि मैले फ्रीमा रिसोर्सेसहरू दिइरहेको छु, तर धेरैभन्दा धेरै रिसोर्सेसहरू हाम्रो धेरै अनलिस्टेडमा छ है। त्यसको बारेमा तपाईँले पनि एकचोटि के गर्नु त भन्दाखेरि यदि म अहिले रेगुलरली आउनु भ्याएको छैन भने आम सरी, because अहिले चाहिँ कस्तो भइरहेछ त भन्दाखेरि हामी धेरै क्लासेसहरू भएको हुनाले भिडियोमा पनि मैले टाइम दिन सकेको छैन। आम सो सरी, किनभने मेरो this is my responsibility है। तपाईँहरूलाई मैले प्रोमिस गरेको छु भने अफकोर्स, तर मैले एभ्री विक चाहिँ मैले भिडियो हाल्नेछु। अर्को कुरा तपाईँलाई यो साइकोलोजीको लेभलको कुरा हामी गोल्डको इक्जाम्पल दिन्छु। मैले तपाईँलाई हाम्रो ग्रुपमा पनि गएर तपाईँलाई हल्का दुई तिनवटा इन्फर्मेसन दिन्छु कि हिजोको सेसनमा हामीले लिटरली हामीले बाई पनि गरेका हौँ, सेल पनि गऱ्यौँ। अब बिहान मैले चाहिँ तपाईँलाई यो अकाउन्टको कुरा गर्छु, 3808। यो चाहिँ अकाउन्ट मैले $1111बाट सुरु गरेको थिएँ, भनेको 1111बाट सुरु गरेको थिएँ। त्यही हिस्ट्रीमा गएर हेऱ्यो भने तपाईँलाई हिस्ट्रीमा गएर हेऱ्यो भने थाहा हुनसक्छ probably. See if I can find it. यो देखाउनुको जरुरी के छ भने यदि तपाईँलाई हेर्नु हाम्रो स्टार्टिङ कहिलेदेखि स्टार्ट भएको थियो त भन्दाखेरि हामी यो चाहिँ 12, आज 12 होइन, ओके, अझै हुनुपर्ने हो, त्यो मोर हिस्ट्री हुनुपर्ने हो, तर यसमा प्रोभाब्ली हामीले अलमोस्ट 1.5 मन्थ्सको यो जोर्नीमा हामीले चाहिँ यति एचिभ चाहिँ गरेका छौँ। यहाँनिर देख्नु भने धेरै जसो हाम्रो गोल्डमै के भएको छ, गोल्ड चाहिँ तपाईँलाई देख्छु मैले। हाम्रो गोल्डको प्राइस चाहिँ इन्ट्री पोइन्ट हाम्रो हिजोको जो लास्टको थियो, त्यसपछि हामीले दुईवटा आज बाई गऱ्यौँ। त्यसपछि हिजो रातिको चाहिँ हाम्रो कहाँनिर थियो त भन्दा हेर्नु, मैले अझै पनि माइक्रो लट साइजमा ट्रेड गरिरहेको छु, यो देख्नुभयो भने। किन भन्दाखेरि कुनै कुनै मात्र यो तपाईँले यो पनि देखाउँछु। किन देखाउनुको कारण के हो त भन्दाखेरि whatever I am talking about, I am authorized for that, होइन? अथोराइज मेरो अकाउन्टलाई मैले जसरी यो एकदमै सानो अकाउन्ट स्टुडेन्टको लागि मैले ट्रेडिङ भ्युज कसरी ट्रेड गर्ने भनेर यस खोलेको अकाउन्टलाई मैले अलमोस्ट तपाईँले अब भन्नुहुन्छ अब प्रोभाब्ली अब 300 पर्सेन्टेज चाहिँ ग्रो हुन लागेको छ। 100% भनेको अफकोर्स यो पर्सेन्टेजको वाइजले गर्दाखेरि 1111 हाम्रो 2222 चाहिँ हाम्रो के भयो त भन्दाखेरि 2222 चाहिँ डबल the amount. के तपाईँको पैसा ब्याङ्कमा भएको भए के डबल हुन्थ्यो होला र? अफकोर्स हुन्थेन, होइन? त्यही भएर अहिलेको यो सिजनमा के गर्न तपाईँले सक्नुहुन्छ त भन्दाखेरि यदि तपाईँलाई अझै पनि प्रफिटेबल ट्रेडर बन्नलाई गाह्रो भइरहेछ भने प्लिज कन्ट्याक्ट गर्नु, किनभने हामीले चाहिँ धेरैभन्दा धेरै स्टुडेन्टलाई हेल्प गरेका छौँ। साइकोलोजिकल लेभल हिजोको मैले अर्को कुरा भन्छु। साइकोलोजिकल लेभल मैले ग्रुपमा मैले एउटा भिडियो पनि मेरो सोसियल मिडियामा एउटा भिडियो राखेको छु, तपाईँले देख्नुभयो कि नै? त्यसमा चाहिँ how the hell you know that where market is going to go downward. मैले हिजो चाहिँ ग्रुपमा के दिएको थिएँ त भन्दाखेरि हिजोको इक्जाम्पल दिएको छु। मैले यसमा मात्रै ट्रेड गर्दिनँ भाइ, I have MT4 big account that I trade. यहाँनिर अलि मैले यसमा चार्टिङहरू केही पनि गरेको छैन, तपाईँलाई देखाउनलाई मात्रै हो। मैले चाहिँ दुई हजार कति 2524 54देखि, लाइक 54देखि 2854सम्म चाहिँ हाम्रो यो चाहिँ सेल गर्ने पोटेन्सियल हुने लोकेसन हो भनेर स्टुडेन्टलाई के गरेको थियो त भन्दा ग्रुपमा हालेको थिएँ। तपाईँलाई मैले यो त्यो पनि मैले I will quickly show you if I can है त। त्यो चाहिँ देखाउँछु तपाईँलाई। किन देखाउँछु त भन्दाखेरि यो हाम्रो लाइभ ट्रेडिङ च्यानल छ। लाइभ ट्रेडिङ च्यानलमा यहाँनिर ओके क्विकली तपाईँलाई मैले okay, let me quickly show you. यो देखाउनुको कारण किन त भन्दाखेरि Forex trading is not perfect, is the best भन्छु कि मैले, होइन, is the best. अब यहाँनिर तपाईँलाई देखाउने screen, okay, I no you can see my screen, not no, देख्नु हुँदैन तपाईँहरूले। यहाँनिर मैले तपाईँलाई हाम्रो एक्टिभिटिजहरू, मैले चाहिँ यो जिबिपी एनजेटी जुन चाहिँ मैले सेल गरेको थिएँ, यसमा मैले एउटा मात्रै ट्रेड गरेँ हिजोको सेसनमा। यहाँनिर हेर्नुभयो भने यो चाहिँ हाम्रो अलरेडी भइसकेको हिजो साँझको कुरा थियो। गोल्ड बाई जोन चाहिँ हामीले मिस गऱ्यौँ, होइन। त्यसपछि हाम्रो के भयो त भन्दाखेरि यहाँनिर देख्नुभयो भने यो चाहिँ हाम्रो ट्रेडिङ एउटा लाइभ ट्रेडिङ च्यानलको एउटा कन्भर्सेसन तपाईँलाई देखाउँदैछु। We may approach to psychological sell level soon भनेको टेक एडभान्टेज। यो चाहिँ जोन थियो 25 24 र 25 28देखि, तर मार्केट चाहिँ कहाँ गयो त 31सम्म गयो, which is fine. मैले अलरेडी त्यो पनि हाम्रो एसएल चाहिँ जहिले पनि एटलिस्ट डिस्टेन्समा हुन्छ, त्यति नजिक राख्दैन। एटलिस्ट तपाईँले 20, मेरो केसमा चाहिँ मैले यदि साइकोलोजिकल लेभलबाट ट्रेड गर्न खोज्नु भएको छ भने तपाईँले एटलिस्ट डिस्टेन्स चाहिँ राख्नुपर्ने हुन्छ, किनभने गोल्डको चाहिँ स्पाइक चाहिँ एकदम ठुलो हुन्छ, होइन। हेर्नुभयो भने oh my god, no man's gold is in no man's land, it's in the moon land. So अब यो देख्न खोजेको कारण ड्रप ड्रप ड्रप, त्यसपछि ड्रप म्यासिभ म्यासिभ ड्रप भयो। Did you watch this? अनि त्यसपछि of course I was roaring because I like here at least चाहिँ मार्केटले कन्सल्टेसन चाहिँ गरे हो। त्यसपछि लिक्विडिटी स्विप गर्न गयो, किन मार्केट अलरेडी सेलर्सहरू बसिसक्नु भएको छ भन्ने थाहा पाइसक्यो मार्केटले। अनि सबैजनाको स्टप हन्ट गर्न चाहिँ माथि यहाँबाट गएर त्यसपछि चाहिँ स्वाट्ट this was the good advantage, होइन, एकदमै राम्रो रहेछ। राति भइसकेको थियो, राति यो अफकोर्स 1 एएमको सेसनमा थियो। मैले चाहिँ 1:30सम्म ट्रेड गरेर म चाहिँ सुतेको। अनि मैले चाहिँ बाई लिमिट चाहिँ राखेर 2505मा चाहिँ बाई लिमिट लगाएर सुतेको थियो। मेरो चाहिँ 2497मा चाहिँ एसएल थियो। हेर्नुभयो भने बिहान उठ्दाखेरि टिपी हिट गरेको थियो। यो चाहिँ तपाईँलाई इक्जाम्पल दिन्छु, साइकोलोजिकल लेभलले पनि तपाईँलाई के गर्छ त भनेको मार्केटमा प्रफिटेबल हुने हेल्प गर्छ। अब त्यो कसरी पत्ता लगाउने त? साइकोलोजिकल लेभल भनेको मसँग प्रेजेन्टेसन अलरेडी छ, त तपाईँलाई मैले प्रेजेन्टेसन भन्दा नि यहीँबाट देखाउँछु। साइकोलोजिकल लेभल भनेको चाहिँ एउटा ब्याङ्कले जहिले पनि त्यो लेभलमा के गर्छ त भन्दाखेरि एउटा उनीहरूको एउटा स्टप गर्ने ठाउँ हुन्छ। किनभने यो सब मुभहरू तपाईँले देख्नु भएको छ, यो हामीले यो रिटेल ट्रेडरले गरेको मुभ चाहिँ होइन है। बाई the way, central ब्याङ्कले अनि हाम्रो जुन मिलियन मिलियन लट साइज भएकाहरूले ट्रेड गर्नुभएको छ, तिनीहरूले मात्र यो मुभ गर्न सक्नुहुन्छ। हामी एज अ रिटेल ट्रेडरको काम के हो त भन्दाखेरि हामी कसरी यो फ्लोमा हामी त्यही फ्लोमा हामी जाने, त्यही फ्लोमा हामी जाने है। अहिले भर्खरै अब हाम्रो अहिलेको एकछिनमा हाम्रो लन्डन सेसन सुरु हुन्छ। हेर्नुभयो भने यो pattern still market may fall little more. अब मार्केट फल गर्नको लागि कपल अफ कन्भर्सेसन चाहिँ अफकोर्स यो कन्फर्मेसन चाहिँ चाहिन्छ। मैले चाहिँ मार्केट यहाँसम्म अझै पनि आउन सक्छ, पोटेन्सियली यहाँसम्म नै आउन सक्छ है। त्यो चाहिँ पोटेन्सियल भनिएको कारण के हो त भन्दाखेरि मार्केट स्टिल बुलिस छ, ह्युज बुलिस छ। तपाईँलाई थाहा छ गोल्ड is a precious metal, जहिले पनि के गर्छ त भन्दाखेरि यसको चाहिँ पावर चाहिँ जहिले पनि बायर्सले नै बढी फाइदा लिन सक्नुहुन्छ सेलर्सले भन्दा। तर सेल भयो भने यस्तो फास्ट सेल हुन्छ कि you still can make money, doesn't really matter, like तपाईँले बनाउन सक्नुहुन्न भन्ने चाहिँ हुँदैन, बनाउन सक्नुहुन्छ। तर यो फल हुने बेलामा चाहिँ तपाईँले okay it's going to happen. यहाँनिर देख्नु भएको छ साइकोलोजिकल लेभल म तपाईँलाई देखाउँछु। यो चाहिँ एकदमै स्ट्रङ साइकोलोजिकल लेभल थियो, यो पनि साइकोलोजिकल लेभल थियो। हेर्नुभयो भने यो कसरी थाहा हुन्छ त, यो कसरी थाहा हुन्छ त भन्दाखेरि हामी हिस्ट्रीमा गएर यही नम्बरको, यो नम्बरको एउटा के गर्छौँ त भनेको यो history, there is a lot of work behind that है। बाई the way हिस्ट्रीमा गएर चेक गर्छौँ कि त्यो इभेन नम्बरमा, स्पेसली यो साइकोलोजिकल लेभल चाहिँ इभेन नम्बर हुन्छ है। इभेन नम्बर किन हुन्छ त भन्दाखेरि यो लेभलहरूले तपाईँलाई एउटा मार्केटमा तपाईँ ओके सपोज तपाईँ झुक्किएर रङ इन्ट्री लिनुभएको छ भने त्यहाँ चाहिँ तपाईँले के गर्न सक्नुभयो, ओके तपाईँ मजाले निस्कन सक्नुभयो। झुक्किएर पनि कसैको इन्ट्री रङ हुनसक्छ, रिमेम्बर गर्नु होला, अफकोर्स है यो हुन्छ। त्यही भएर हिजोको अब यो इक्जाम्पलमा तपाईँलाई एटलिस्ट 31मा गएर पनि मार्केट फर्केर आयो। That was very big announcement for me. अनि मलाई चाहिँ प्राउड के फिल हुन्छ त भन्दाखेरि हाम्रो स्टुडेन्टहरूले त्यसको चाहिँ फाइदा लिनुभएको छ। I hope they are taking advantage. तर खासै धेरैजनाले स्क्रिन सेयर गर्नुभएको छैन प्रफिटको, किनभने I don't know, maybe they are lost. किनभने गोल्ड ट्रेड गर्नेहरू घरिघरि चाहिँ that's what it happens है। अब गोल्ड तपाईँले ट्रेड गर्नुहुन्छ भने कस्तो भइरहेछ तपाईँको रिजल्ट प्लिज कमेन्टमा लेखिदिनु होला। मैले चाहिँ अझै पनि गोल्डलाई भने अनि हाम्रो जुन प्याटर्न मेरो एकदम एकदम फेभरेट प्याटर्न हो। मैले हिजोको by the way recorded video तपाईँलाई देखाउँछु है त। मैले मैले के भनेको थिएँ, हाम्रो क्लास भइरहेको थियो त्यतिखेर मैले तपाईँलाई के तिनीहरूलाई के भनेको थिएँ, मैले त हजुरलाई एकचोटि त्यो रेकर्डेड भिडियो चाहिँ मैले तपाईँ के गर्छु, देखाउँछु है त। Okay guys, I found the video, by the way, very difficultly. हिजोको रेकर्डेड भिडियो तपाईँलाई मैले देखाउन चाहन्छु। हिजो चाहिँ साँझ मेरो 2600 भएको रहेछ, 2600। यही अकाउन्ट जुन तपाईँले 3088 देख्नु भएको छ, त्यो चाहिँ हिजो साँझको भिडियो यो चाहिँ है। भने मात्रै तपाईँ प्रफिटेबल हुने। अब त्यसपछिको मुभ चाहिँ हेर्नु भने बिग यो इन्गल्फ क्यान्डल, यसलाई चाहिँ इन्गल्फ क्यान्डल भन्छ, यो बुलिस इन्गल्फ, अपोजिट चाहिँ यसको राइजिङ। तर यो ओपन मैले चाहिँ यो हिजोको सेसनमा जुन पढाइरहेको थिएँ, किनभने स्टुडेन्टलाई मैले के गर्छु त ओभरभ्यू पनि दिइरहेको हुन्छु होइन। तपाईँलाई चाहिँ यो खास मैले के भनेको थिएँ मार्केटमा, what happen actually, त्यो चाहिँ किनभने why I need to share that, किन सेयर गर्नु छ त्यो चाहिँ भन्दाखेरि म मार्केट मेकर त होइन, तर समहाउ the fact है, त्यो नलेजले गर्दा हो कि होइन, खासै सबैले गर्नु हुन्छ यसलाई होइन। त्यो क्यान्डल स्टिक नै मिक्स गरेको छ। एनिवे छोडिदिनु, मैले जस्तो भनेको जस्तै भइरहेछ। अब मैले तपाईँलाई के भन्दा भन्दाखेरि मैले स्टार्ट गर्नुभन्दा पहिला नै तपाईँलाई भन्छु, यहाँ चाहिँ हेड एन्ड सोल्डर भन्छ। अब ठ्याक्क तल आयो, फेरि एकचोटि अझै पनि माथि जान्छ। यो माथि जानुको कारण के हो त भन्दाखेरि यो सेलर्सहरू, सरी बायर्सहरूलाई फेरि अर्को ट्र्याप पार्नु पऱ्यो मार्केटले। यो चाहिँ सबै सेलर्सहरूको यहाँबाट यो माथि आउनुको रिजन, यहाँबाट कतिजनाले सेल गर्न सुरु गरिसक्नुभयो, यहाँबाट कतिजनाले सेल गर्न सुरु सक्नुभयो, यो यहाँसम्म मार्केटमा पस्दैनन् कोही पनि, उहाँको अकाउन्ट ब्लो भइसकेको हुन्छ, पैसा लुज गरिसक्नु भएको हुन्छ, उहाँको साइकोलोजिकली ह्यान्डल गर्न सक्नुहुन्न, उहाँले पैसा लुज गरिसक्नु। अब यहाँबाट सेल गर्ने चाहिँ जिरो फ्लट भनेको जिरो माइनस के, पैसा लसै हुँदैन, 71 पिप्स डाउन। एनिवेज मैले ग्रुपमा फालिदिएको पनि थिएँ इन्फर्मेसन, एटलिस्ट मान्छेहरूलाई थाहा हुनुपर्छ कि at least what I'm talking about कि। यो भनेको तपाईँलाई हुन्छ एस्ट्रोलोजरले के भन्छ त भन्दा तपाईँको भविष्य यो हुन्छ त्यो हुन्छ भनेको, मलाई चाहिँ मार्केटमा अब के हुन्छ भन्ने कुरा चाहिँ एनिवेज एउटा जोक भनिरहेको छु, तर it's the fact है, त्यो नलेजले गर्दा हो कि होइन, खासै सबैले गर्न सक्दैन यो चाहिँ। अब एनिवेज हामी अहिले चाहिँ मार्केटलाई छोडिदिउँ, एकछिन माथि जान्छ भनिहालेँ म, माथि जान्छ र फेरि फर्क्यो भने त्यसपछि तपाईँले यदि सेल गर्ने हो भने इन्ट्री लिनु, अनि यदि तपाईँलाई ट्रेडिङ भ्युजबाटै ट्रेड गर्नु छ भने के गर्नु पर्यो भने त तपाईँले मैले लिङ्क दिएको जुन ब्रोकरबाट ब्रोकरको अकाउन्ट खोल्नु, त्यसपछि तपाईँले त्यहाँमा ट्रेडिङ भ्युजमै गएर सेलेक्ट गर्नु। मेरो चाहिँ अलरेडी छ यहाँ trade, if I wanna trade here, मैले यहाँ चाहिँ के गर्न सक्छु भने यसरी ट्रेड गर्न सक्छु, यहाँबाट यहीँबाट ट्रेड गर्न सक्छु मैले सिधै। तपाईँले लट साइज यसरी तपाईँले के गर्ने एडजस्ट गर्ने, जस्तै तपाईँले कति लट साइज हाल्न चाहनुहुन्छ। यो अलरेडी मार्केट तल आइसकेको छ, म अब सेल जान्न, मार्केट माथि गयो भने एकचोटि सेलमा जान सक्छु होला, तर at least I'm glad that what. Okay, अब यो मैले यो भिडियो हिजोको भिडियो देखाउनुको रिजन के हो त गाइज भनेको that was a psychological level. त्यही साइकोलोजिकल लेभललाई मैले चाहिँ स्टुडेन्टलाई फालिदिएको थिएँ, कतिजनाले प्रफिट बनाउनु भयो, कतिजना चाहिँ अब सायद सुतिसक्नु भएको थियो नि हुनसक्छ है। यो चाहिँ अब that's not one of my problem, त्यो चाहिँ सबैको आफ्नो आफ्नो हुन्छ, डिसिजन हुन्छ। In the group it's happening, अनि मान्छेहरू अझै पनि। ओके, अब चाहिँ मैले तपाईँलाई के भन्छ त भन्दाखेरि अब यो अफकोर्स मैले यो एउटा प्याटर्न मार्केटमा सिकाएको एउटा त्यसले गर्दा त्यो पनि वान अफ the pattern मैले चाहिँ के गर्छु त मार्केटमा हेर्छु भनेर त्यो चाहिँ एउटा स्टुडेन्टहरूलाई मैले के देखाएको त भन्दाखेरि एउटा भनौँ न उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नुलाई कि मार्केटमा तपाईँले भनेको जस्तो कुरा भयो भने तपाईँलाई कस्तो खुसी लाग्छ भन्नुहोस् त, धेरै खुसी लाग्छ नि होइन। अब अहिले आज पनि मैले तपाईँलाई भन्छु, अब बिहान पख जब म उठेर मार्केट टिपी हिट गरेको देख्दाखेरि वा I was so happy. अब अहिले चाहिँ मैले भनिहालेँ market should go down, that's what my bias is like that because of this big candle. तर गोल्डमा के हुन्छ त भन्दा स्वाट्टै तल गए पनि फेरि फर्केर माथि गइसकेको हुन्छ, किनभने हेर्नुभयो भने करेक्सनमा गइसकेको छ। करेक्सनमा जाँदाखेरि मार्केटले के गर्यो त भन्दाखेरि सपोज यहाँबाट हामी अब फिबोनाचीले नि तपाईँले चेक गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यहाँनिरबाट हाम्रो 61मा हामीले म्याक्सिमम् रिटेस्ट गरिरहेछौँ होइन, रिजेक्सन म्याक्सिमम् यो 61मा भएको छ। अब गोल्ड लिटरली कहिलेकाहीँ चाहिँ अब त्यही लेभलमा गएर पनि फर्किन सक्छ, त्यो पनि एकदमै पोसिबल छ। यहाँनिर हाम्रो बिग एउटा साइकोलोजिकल लेभल भइसकेको छ कि फ्युचरमा पनि यसले दिन सक्छ। यसले चाहिँ हामीलाई तिनचोटि इन्ट्री दिएको थियो बाई the way guys. मैले तिनचोटि किन भन्छु त भन्दाखेरि तपाईँलाई म देखाउँछु, तिनचोटि ट्रेड गरेको थिएँ मैले सेलमा यहाँबाट। तर त्यो मैले भने किन मेरो चाहिँ एउटा स्ट्राटेजी छ जुन चाहिँ 888 888 रिभर्सल प्याटर्न छ, जो चाहिँ कसैले पनि अहिलेसम्म सिकाएको चाहिँ छैन, त्यही रिभर्सल प्याटर्न चाहिँ मैले युज गर्छु बाई the way होइन। हेर्नुभयो भने यहाँबाट फर्स्ट टाइम इन्ट्री दियो, कति पिप हामीलाई तल आयो त भन्दाखेरि यहाँनिर भनेको ठ्याक्कै 119 पिप्स, यो भन्यो 120 पिप्स हो। तर तपाईँले सपोज 10 पिप्स तपाईँले छिर्दा छिर्दै गयो भने पनि आइसक्यो। फेरि मार्केट एक्कासी फेरि that was a trap for the buyers, किनभने मार्केटमा अझै पनि बायर्स बसिराख्नु भएको छ। तपाईँलाई थाहा छ नि, market is created by buyers and seller। मार्केटलाई क्रिएट गर्ने को हो त भने बायर्स र सेलर्स हो है। अनि त्यसपछि हामी के गर्यौँ त, यो माथि गयो, फेरि अर्को दियो, कति पिप्सको हामीलाई इन्ट्री दियो सेलैबाट। मैले किन रिभर्सल प्याटर्न मैले बढी ट्रेड गर्ने हुनाले तपाईँले यसलाई अन्यथा नलिनु होला, किनभने trend is your friend, yes, trend is your friend। तर यत्रो धेरै बुलिस मार्केटमा तपाईँलाई एउटा एरिया चाहिँ चाहिन्छ जुन चाहिँ 2505 चाहिँ मेरो एउटा अर्को एकदमै सोलिड इन्ट्री बाईको थियो। त्यो चाहिँ बाईको हिट पनि भयो, आज बिहान हिट भयो, टिपी हिट भयो। सायद हेर्नुभयो भने हामी खास 2500सम्म आएका थियौँ हामी, तर गयो त कति 180 पिप्स माथि गयो अनि अहिले चाहिँ फेरि फर्किरहेको छ। अब यो मार्केटले यदि साँच्चैको ब्रेक गर्न सक्छ यो एरिया भने अब चाहिँ न्यू हायर हाईमा गइन्छ हामी। त्यो पनि गोल्ड चाहिँ अब मेन्स लेनमा छैन, by the way guys, gold is in a के कुन लेनमा छ, मुन लेनमा छ है। अब चाहिँ सुन यो चाहिँ स्टार लेनमा जानेवाला छ। भनेको चाहिँ स्टार लेनमा जानुभन्दा पहिला एकचोटि यो मार्केट एकछिन त तल आउँछ, एकछिन त 2400को जोनमा, यो कुनै कुनै जोनमा त आउँछ, तर त्यो भन्दैमा सम टाइम नआउन पनि सक्छ, यो लेभललाई नै क्रस नगर्न सक्छ। त्यो पनि तपाईँले एक्सेप्ट गर्नुपर्छ कि maybe it's enough sell, it's better to buy। त्यही भएर धेरैजना मान्छेहरूले अकाउन्ट ब्लो गर्नुभएको चाहिँ यत्रो धेरै बाई गर्यो अब त सेलै गर्छ भनेर, तर डाउट छैन सेल गर्छ। यस, म 15 मिनटको चार्टमा छु, म यहाँबाट सेल गर्नेवाला थिएँ अलरेडी, तर म सेल गरिनँ। अहिले चाहिँ म न्युयोर्क सेसनमा म सेल गर्छु। न्युयोर्क सेसनमा म चेक गर्छु कि मार्केटमा के भएर 34 पिप्स हामी तल आइसकेका छौँ। तर तपाईँको एउटा स्ट्राटेजीमा के हुनु पऱ्यो त भने तपाईँले त्यो जुनै पनि स्ट्राटेजी छ त्यसमा तपाईँले साइकोलोजिकल लेभल पनि थप्नुभयो भने तपाईँको सुनमा सुगन्ध चाहिँ हुन्छ, जस्तै चेरी अन the cake जस्तो हुन्छ। त्यो भनेको तपाईँले एउटा नम्बर पत्ता लगाउनुहुन्छ, त्यो नम्बरमा मार्केटले म्याक्सिमम् टाइम के गरेको छ हेर्नुभयो भने 24, 25, 24 मेरो चाहिँ कति थियो, मैले भनेको लेभल चाहिँ यो थियो। हेर्नु, यो लेभल चाहिँ मेरो सेल जोन थियो, यो बिचमा थियो। हेर्नुभयो भने यो जोन सेलमा थियो, बिचमा थियो भने मार्केट के गर्यो, तल आयो। यस सेलर्सहरूले ओके let's sell, तर माथि गयो, तल आयो, ह्युज तल आयो त। अब कतिचोटि दियो हामीलाई, मल्टिपल टाइम हामीलाई इन्ट्री दियो सेलको लागि, तर पछि फेरि तलै आयो, फेरि माथि गयो। मेरो चाहिँ बाई the way यो व्हाइट कलरको चाहिँ सेलको हो, ब्लू चाहिँ बाईको है, कन्फ्युज नहुनु होला, किन रेडको साटो मैले व्हाइट राखिदिएको छु। व्हाइट इभन होइन फेरी कलर हो, गडको कलर हो व्हाइट, हेभनको कलर हो। त्यही भएर यो रेड भन्दा पनि बरु अब red is also powerful color, तर मलाई चाहिँ white let's it makes a difference होइन। अब यो एरियामा फेरि यो एरियालाई यसले थुप्रैचोटि ब्रेक गरेको छैन भनेपछि market let's see what will happen होइन। अब यसरी जान्छ कि यहाँबाट मार्केट आएर यसरी जान्छ भनेको something has to happen either way, एउटा कुरा त हुनैपर्छ है। त्यो पनि साइकोलोजिकल लेभलमै भएको छ। हेर्नुभयो भने हामी कुन लेभलमा छौँ, तपाईँले यदि तपाईँलाई यो एरियामा मैले सबै डिटेल डिलिट गरेर देखाउँछु। लेभल पत्ता लगाउनलाई तपाईँले के गर्नु पर्यो त भन्दाखेरि त्यो टाइम फ्रेमको तपाईँ केमा जानु पर्यो त, सानो टाइम फ्रेममा जानुभयो भने 1986 है, 1986मै मार्केटमा किन there is something happening है त। अब त्यो लेभल अहिले मैले चाहिँ तपाईँलाई यो लेभल सानो टाइम फ्रेममा चाहिँ खासै थाहा हुँदैन, तपाईँले ठुलो टाइम फ्रेममा गएर पत्ता लगाउनु भयो भने झन् एकदम भ्यालु एकदमै के हुन्छ त, पावरफुल चाहिँ हुन्छ। यहाँनिर पनि तपाईँलाई थाहा छ मेरो एकदमै ट्रेडेड प्याटर्न भनेको हेड एन्ड सोल्डर हो। देख्नुभयो भने यहाँनिर हेड एन्ड सोल्डर छ, हेड एन्ड सोल्डर छ भनेको it doesn't fail, तर तपाईँले त्यसमा मात्रै आधारित चाहिँ नहुनु होला भन्छु होइन, किनभने त्यो पनि त तपाईँलाई थाहा छ नि हेड एन्ड सोल्डर प्याटर्न पनि त एक किसिमले ब्याङ्कहरूले पनि बनाएको हुन्छ नि त, तर त्यसमा तपाईँले एक्स्ट्रा स्पाइसेस चाहिँ थप्नुपर्छ है, भर्नुपर्छ। अब अहिले चाहिँ मैले के भन्छु त भन्दाखेरि हामी अहिले केही पनि एक्सन नलिँदा नै बेटर हुन्छ, किन हामी केही पनि गरेकै छैनौँ, मार्केट केही गरेकै छैन। हामी आज पनि राति न्युज छैन, भोलि न्युज छ, न्युजको लागि सायद मार्केटले कुरेको हुनसक्छ, किन मार्केटले फ्यु डेजदेखि यत्रो धेरै मुभ गरिसकेको छ बाई the way guys होइन, it's big move. त्यही भएर साइकोलोजिकल लेभल पत्ता लगाउनलाई तपाईँले हेर्ने भनेको चाहिँ इभेन नम्बरमा गएर हेर्नुहुन्छ। अब नेक्स्ट तपाईँले सेल जोन कहाँ देख्न सक्नुहुन्छ, मार्केट यदि कन्टिन्युसली बाई गर्यो भने 2550 चाहिँ अर्को सेल जोन हुनसक्छ। हेर्नु है, त्यो चाहिँ हुनसक्छ तर त्यसको तलमाथि हुनसक्छ, त्यही चाहिँ तपाईँले नभन्नु होला, किन let's see if it works or not। तपाईँले चाहिँ आफै एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ कि मैले भनेको थिएँ ल हुनैपर्छ भन्ने छैन फेरि भाइ होइन, मैले भनेको थिएँ भनेर तपाईँले त्यो जोनमा पुरा यत्रो ठुलो लट साइजमा तपाईँले राखिदिनु होला अरे, भरे पैसा चाहिँ माइनसमा जाला, त्यो चाहिँ नो।
त्यो चाहिँ तपाईँलाई डिस्क्लेमर हो कि यो चाहिँ मैले भनेको कुरा चाहिँ एजुकेसन पर्पजको लागि मात्रै बनाइरहेको छु, म तपाईँलाई कुनै फाइनेन्सियल एडभाइस चाहिँ दिएको छैन है त। अब 51देखि, ओके, 54देखि 50सम्म चाहिँ के हुन्छ, 54 भन्छु मैले फेरि है, 54 त्यो जोनमा चाहिँ फेरि एकचोटि मार्केटले के हुन्छ,
लागेँ।
त्यो जोनमा चाहिँ एकचोटि के हुन्छ त भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ कि मार्केट के गर्छ भनेर हेर्नु होला कि कन्टिन्युसली बाई गर्यो, यो बाई गर्यो होइन, यहाँबाट नै फेरि रिजेक्ट गरेन, ब्रेक थ्रु गर्यो, माथि गयो भने यो लेभलबाट फेरि एकछिन। तर प्लिज बी अवेर that मार्केटले थोरै बेर सेल गर्छ भने बाई, धेरै बेर बाई गर्छ है। त्यो चाहिँ यदि ट्रेन्डिङ मार्केट छ भने सेल पनि गर्छ, मार्केटमा बायर्स र सेलर्स इक्वली हुनुहुन्छ। तर हेर्नुभयो भने मार्केट ओभरअल माथि नै गइरहेको छ, इभन सेल पनि भइरहेको छ, मार्केटमा पैसा पनि बनाइरहेछन्, सेल गरेर नि, सेल गरेर बनाइरहेछन्, सेल गरेर बनाइरहेछन्, बनाइरहेछन्। म चाहिँ रिभर्सल प्याटर्न म्याक्सिमम् ट्रेड गर्छु गाइस, अनि I also leave the trade at least market चाहिँ तपाईँले यहाँबाट तपाईँले यदि बाई गर्नुभएको थियो भने, छोडिदिनु भएको थियो भने 2432 पनि not to bad होइन। म एकदम 20 सानो टाइम फ्रेममा जाँदाखेरि अझै तपाईँ 23को जोनमा तपाईँले 0.02 या 0.01 लट साइज छोडिदिनु भएको भए हेर्नु त कति पिप्स अहिले मार्केटले ग्यादर गरिसक्यो भनेको। This is another strategy that I learn hard way. अब यो 15, अफकोर्स 1500भन्दा बढी, यो 15,9399 भनेको छ यो 15 मिनट्सको, तर यो चाहिँ 15 मिनट्सको क्यान्डलमा तपाईँले डेलीमा जानुभयो भने यसको चाहिँ कति पिप्स क्यालकुलेसन त एउटै नै हो, तर ठुलो टाइम फ्रेममा चाहिँ अलिक सजिलो हुन्छ क्यालकुलेट गर्नलाई। सपोज तपाईँले यहाँबाट तपाईँले बाई गर्नुभएको थियो भने हेर्नुभयो भने हामीलाई चाहिँ थुप्रै थुप्रै दियो कि होइन, 16,000 नै दियो कि होइन, 16,000। त्यो भनेको हेर्नु त जहाँ 0.01 लट साइजले पनि धेरै धेरै के गर्यो, धेरैभन्दा धेरै फाइदा लिन सक्यो। त्यो पनि एउटा स्ट्राटेजी। तर साइकोलोजिकल लेभल जुन चाहिँ आजको मेन टपिक थियो, तपाईँलाई सायद बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने प्लिज मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, या तपाईँलाई यदि अझै बुझ्नु छ भने हाम्रो कोचिङ प्रोग्राम एकदमै इन्टेन्सिभली लागिरहेको छ, जोइन गर्न सक्नुहुन्छ। संसारभरि युकेबाट भन्नुभएको छ, युकेबाट हामीसँग स्टुडेन्ट हुनुहुन्छ, युएसएबाट स्टुडेन्ट हुनुहुन्छ होइन, सिङ्गापुरबाट, मलेसियाबाट, नेपाली, इङ्ग्लिस, अजी, अफकोर्स अस्ट्रेलियाबाट झन् धेरै हुनुहुन्छ होइन। त्यही भएर यदि तपाईँलाई पनि साँच्चैको यत्रो धेरै कोर्सहरू लिएर तपाईँ अझै पनि फेल भइराख्नु भएको छ, तपाईँलाई सायद त्यो कोर्सहरूमा चाहिने कुरा भन्दा पनि नचाहिने कुरा बढी दिएको हुनसक्छ, या तपाईँलाई तपाईँको प्रब्लम नै अहिलेसम्म कसैले पनि पत्ता लगाउनु सकेन। किन तपाईँको प्रब्लम जब पत्ता लगाउन्न नि तब के हुन्छ त भन्दाखेरि no, it's really impossible to help you to make money. त्यो भन्दै guys, oh my god, I'm super excited, Om नमः शिवाय guys, I'm super excited. अनि त्यसपछि तपाईँहरूको लागि सबैको लागि मैले प्रेयर गरेको छु। हाम्रो लास्ट विक हामीले रुद्रीको पूजा गरेको थियौँ है सन्डे, अनि अलिकता लाइफ is happening होइन, ब्युटिफुल। त्यही भएर यदि मैले कुनै अपडेट आयो भने म तपाईँलाई खबर गर्छु। त्योभन्दा पहिला चाहिँ please make sure that you do subscribe to this channel, अनि यदि मन पऱ्यो भने सेयर गरिदिनु होला। अनि यो च्यानलमा सबैभन्दा बढी नेपाली भाषामा फरेक्स ट्रेडिङ र कुनै पनि होइन फाइनेन्सियल मार्केटको बारेमा धेरैभन्दा धेरै बुझ्न र सिक्न खोज्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ बेस्ट बेस्ट च्यानल हो। अरू तपाईँले सेयर गरिदिनु भयो भने उहाँले पनि केही फाइदा लिन सक्नुहुन्छ। भनिहालेँ मैले तपाईँलाई, तपाईँको सानो अकाउन्टलाई ठुलो बनाउनलाई तपाईँलाई धेरै पैसा चाहिँदैन। यसमा फरेक्स ट्रेडिङ भनेको चाहिँ एउटा कम्पाउन्डिङ प्रिन्सिपलमा चल्ने एउटा स्किल हो, जहाँ तपाईँले घरमै बसेर पनि पार्ट टाइममा के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। लास्टमा तपाईँहरूलाई तिज आउँदैछ गाइस, तिजमा त्यो नाना थरी कपडाहरूमा पैसा वेस्ट गर्नुभन्दा स्पेसली मैले लेडिजहरूलाई भन्न चाहन्छु, नाना थरी पैसामा लेहेङ्गामा, साडीमा, साडी पनि अफकोर्स तपाईँलाई चाहिन्छ, नयाँ नै चाहिन्छ भन्नु छैन, धोएको सफा चाहियो, राम्रो नच्यातेको भए हुन्छ, तर त्यो पैसालाई गहना र गहनामा यो या गहनामा र तपाईँले त्यो जङ्क कपडा किनेर त्यो थुपार्नुभन्दा, पैसा वेस्ट गर्नुभन्दा बरु मार्केटमा हाल्नुभयो भने, सिकेर हाल्नुभयो भने त्यो चाहिँ हेर्नुभयो भने जस्तै मैले 1111बाट सुरु गरेको अहिले 3088 भएको छ। अब त्यो भन्दैमा के त्यो तल जान्न भन्ने छैन, तर मेरो अब चाहिँ क्यापिटल अलिकति बिल्ड भयो भने मैले त्यो तपाईँलाई एउटा सानो वान अफ the account मात्रै सेयर गरेको छु। There are multiple accounts that I can share, like yes, you can make thousands of thousands of dollar if you know what to do in the market है। यो चाहिँ स्किल सेट हो, एकदमै completely given by gift होइन, गड गिभन गिफ्ट जस्तो लाग्छ मलाई, किनभने भगवान्ले हरेक मान्छेलाई एउटा एउटा क्वालिटी दिएर पठाउनु भएको छ। मलाई चाहिँ सायद संसारमा नै अब यो फरेक्स ट्रेडिङको बारेमा नै मलाई जो सिकाउनलाई नै मलाई भगवान्ले बनाउनु भएको जस्तो लाग्छ, किनभने I can talk about this long and long and long भनेको म I can just किप गोइङ भनेको किप गोइङ गर्न सक्छु। त्यही भएर ह्याप्पी तिज। तपाईँको यो अहिलेको जब फेस्टिभल सिजनहरू आउँदैछ, त्यसमा तपाईँले आफूले आफूलाई गिफ्ट गर्न चाहनुहुन्छ भने यो कोर्समा भागीदारी हुनु, सिक्नु अनि अरूलाई पनि सिकाउनु। अनि एउटा कुरा याद गर्नु कि तपाईँलाई यदि काम गरेर, अर्काको काम गरेर मात्रै पैसा कमाउन सकिन्छ भन्ने मात्रै तपाईँलाई लाग्छ भने त्यो तपाईँको सोचाइ एकदमै रङ हो, किनभने there are so many ways to make money from the market, from different sources, multiple sources, जुन चाहिँ इन्कम, त्यो प्यासिभ इन्कम स्ट्राटेजीहरू पनि छ। यदि तपाईँलाई त्यो पनि आइडिया छ भने yes, there is lot of things that I can help you to grow your money. Seriously भनेको तपाईँसँग मनी माइन्डसेट छ र मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्टको प्लान छ भने तपाईँले चाहिँ जस्तो सानो अमाउन्टलाई पनि ठुलो बनाउन सक्नुहुन्छ। अफकोर्स रिस्क त लिनै पर्छ guys, without risk there is no reward. Drive गर्दा पनि रिस्क हुन्छ है। त्यो भन्दै I love you so much. अनि त्यसपछि यो च्यानलमा ग्रो गर्नलाई तपाईँको धेरै सहयोग चाहिएको छ। I call all angel, everyone to support this channel. अनि अल this तपाईँलाई चाहिँ मैले के भन्छु भने please help this channel to grow, किनभने हाम्रो कम्युनिटीलाई बढाउनलाई हामीले यो अलिकता सपोर्ट गर्यो भने के हुन्छ त भन्दाखेरि हामी अरूलाई पनि हेल्प हुन्छ है। त्यो भन्दै प्लिज स्टे ट्युन। अनि त्यसपछि तपाईँ किप लर्निङ, किप अर्निङ। अनि अरू केही कुरामा तपाईँले नयाँ टपिकमा सायद तपाईँलाई भिडियो बनाउनु छ भने प्लिज मलाई चाहिँ कमेन्टमा लेखिदिनु होला। कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियोबाट तपाईँलाई साइकोलोजिकल लेभल जुन चाहिँ इभेन नम्बर छ ब्याङ्कहरूले, यसमा तपाईँको राय के छ? यो चाहिँ यत्तिकै हामीले ट्रेड गरिँदैन, यसमा चाहिँ अरू पनि कन्फ्लुएन्सहरू एड गरेर मात्रै ट्रेड गरिन्छ है। त्योभन्दा 1100लाई 3088। अनि हाम्रो अर्को नयाँ च्यालेन्ज सुरु हुँदैछ गाइज, 1Kलाई 1100K बनाउने च्यालेन्ज सुरु भएको छ। यदि तपाईँ पनि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा लेखिदिनु होला, रिच आउट गर्नु होला, म तपाईँलाई त्यसमा एड गर्छु। अफकोर्स यो चाहिँ एउटा ग्रुप हो जुन प्राइभेट ग्रुप हो, त्यहाँ चाहिँ हामी सबैले सँगै ट्रेड गरेर चाहिँ हामी त्यो सानो अकाउन्टलाई ठुलो कसरी बनाउने भन्ने कुरा स्ट्राटेजीहरू हामीले सेयर गर्छौँ। Take care guys, I'll see in the next one. Please don't forget to subscribe and then share and then comment. Thank you. Bye.